हेलो, म यहाँ कम्प्युटरबाट नै यो पावर पोइन्ट प्रेजेन्टेसनबाट नै कसरी अडियो भिडियो बनाउने भनेर म सिकाउन जाँदैछु। यो मैले यहाँ इक्जाम्पलको लागि एउटा स्लाइड, तिनवटा स्लाइड बनाएको छु, 1 2 3टा स्लाइड। यहाँबाट अडियो साथसाथै भिडियो कसरी आओस् त, आफूले बोलेको साउन्ड पनि प्रेजेन्टेसनमा आओस्, टेक्स्ट पनि आओस्, फोटो पनि आओस्, क्लिप आर्ट के के हाल्ने छ, हाल्ने इक्जाम्पलमा देखाउने हो, सबै आओस् भन्ने चाहन्छ टिचरले। किनभने आफ्नो स्टुडेन्ट्सले मजाले बुझोस् भनेर। त कसरी बनाउने त पावर पोइन्टबाट भिडियोमा, त्यो थाहा हुँदैन MP4मा ल्याउनको लागि। त्यसैले म यहाँ सिकाउँदैछु। यहाँ गयो, अब यो एउटा दुईवटा तिनवटा छ, मैले यो इक्जाम्पलको लागि बनाएको हो, तपाईँहरू पनि यसरी बनाउन सक्नुहुन्छ। तपाईँ यो स्लाइड बनाइसकेपछि कहाँ जानुहोस् भन्दा यो स्लाइड सो मेनुमा जानुहोस्। स्लाइड सो मेनुमा गएपछि यो स्लाइड सो मेनुकै तल रेकर्ड स्लाइड सो भन्ने छ, यहाँ जानुहोस्। यहाँ गएर चुज गर्नुहोस्, यो आफूले कुन चाहिँ स्लाइड बनाउने हो त्यो अनुसार तपाईँले कुन चाहिँ स्लाइडको भिडियो बनाउने हो त्यो अनुसार गर्नुहोस्। मैले चाहिँ यो तिनटै स्लाइड, 1 2 3टा स्लाइडको बनाउँछु, त्यसैले स्टार्ट फ्रम the बिगिनिङलाई थिच्छु। एउटा डायलग बक्स आउँछ, त्यसलाई स्टार्ट रेकर्डिङमा थिचिदिनुहोस्। जब थिच्नुहुन्छ तपाईँको टाइम स्टार्ट भयो। यो स्लाइडमा तपाईँ बोल्न जति बोल्नुहुन्छ त्यति यहाँ टाइम तपाईँको थपिँदैछ। यहाँ सेकेन्ड बोल्नुहुन्छ कि मिनेट बोल्नुहुन्छ कि सबै यहाँ हुन्छ। यो स्लाइडमा जति बोल्न सक्नुहुन्छ त्यति नै हुने हो। जस्तै computer chapter 1, fundamental knowledge and skill of computer, chapter 1 computer overview, टिचरले आफ्नो सब्जेक्ट अनुसारको टिचरले एक्सप्लेन गर्छ। त्यति भनिसकेपछि आफ्नो इन्ट्रोडक्सन देला कम्प्युटरको, साइन्सको, what is measurement भन्ला, म्याथको देला इत्यादि। टिचर अनुसार आफू आफूले एक्सप्लेन गर्छ। त्यसपछि स्लाइडमा मैले नेक्स्ट स्लाइडमा गएँ। नेक्स्ट स्लाइडको पनि what is computer, computer भनेको के हो त भनेर यहाँ मैले इक्जाम्पलको लागि यहाँ डिफिनेसन दिएँ। साथसाथै यहाँ एउटा फोटो पनि मैले हालिदिएँ सिस्टम अफ कम्प्युटरको सजिलोको लागि। त्यसपछि नेक्स्ट च्याप्टरमा पार्ट्स अफ कम्प्युटर गएँ, हार्डवेयर एन्ड सफ्टवेयर, त्यसै गरी नेक्स्टमा गएँ पिक्चरसहित। यो सकियो। आफ्नो सकिसकेपछि अब तपाईँ कहाँ जानुहोला भने फाइलमा जानुहोस्, सेभ एजमा जानुहोस्, त्यसपछि डेस्कटपमा जानुहोस्, यहाँ फाइल नेम दिनुहोस्, जस्तै TESTING testing PRESENTATION presentation भन्ने, अनि फाइल टाइप्स, यो किनभने यो टेस्टको लागि जस्ट सिकाउनको लागि मैले बनाएको हो, आफूले जति जानेको थियो। सेभ एज टाइपमा चाहिँ तपाईँले MPEG4 भिडियोमा चुज गर्नुहोला अनि सेभ गर्नुहोला। जब सेभ गर्नुहुन्छ यहाँ क्रिएटिङ भिडियो भने आयो, टेस्टिङ प्रेजेन्टेसन .mp4 भने यो चाहिँ मैले फाइलको नाम दिएको छु, त्यसैले टेस्टिङ प्रेजेन्टेसन भने आयो। यो .mp4 यो लास्टमा एक्सटेन्सन किन आयो भन्दा यो भिडियोमा MP4 मा सेभ हुँदैछ, त्यसैले यो आएको हो। नभए यहाँ हेर्नुहोस्, यहाँ बढ्दैछ, यहाँ बढ्दै जाँदैछ, त्यसैले यति आइसक्यो, सेभ यति भइसक्यो। जब तपाईँले यो स्लाइड सोमा गएर स्टार्ट गर्नुहुन्छ, यहाँ आफ्नो साउन्ड, आफूले बोलेको साउन्डको यो आइकन पनि आउँछ, याद गर्नुहोला। यदि आएन भने चाहिँ भएको हुँदैन। ल हेर्नुहोला, अहिले यो सेभ भइसक्यो। अब सेभ भइसकेपछि हेर्नुहोस्, यहाँ टेस्टिङ प्रेजेन्टेसन भनेर मैले हालेको थिएँ, यहाँ आयो। ल हेर्नुहोस् त, यहाँ आउँदैछ यी तपाईँको टाइम स्टार्ट भयो। यो स्लाइडमा तपाईँ बोल्न जति बोल्नुहुन्छ त्यति यहाँ टाइम तपाईँको थपिँदैछ।
जुन यो भिडियो मैले चलाएँ यो अहिले जति चल्दैछ यो चाहिँ अघि पावर पोइन्टबाट बनाएको भिडियो हो।
यहाँ सेकेन्ड बोल्नुहुन्छ कि मिनेट बोल्नुहुन्छ कि सबै यहाँ हुन्छ।
जस्तै
यो स्लाइडमा जति।
Fundamental knowledge and computer overview टिचरले आफू देला इत्यादि टिचर अनुसार आफूले एक्सप्लेन गर्छ। त्यसपछि स्लाइडमा मैले नेक्स्ट स्लाइडमा गएँ। नेक्स्ट स्लाइडको पनि what is computer, computer भनेको के हो त भनेर यहाँ मैले इक्जाम्पलको लागि यहाँ डिफिनेसन दिएँ। साथसाथै यहाँ एउटा फोटो पनि मैले हालिदिएँ सिस्टम अफ कम्प्युटरको सजिलोको लागि। त्यसपछि नेक्स्ट च्याप्टरमा पार्ट्स अफ कम्प्युटर गएँ, हार्डवेयर एन्ड सफ्टवेयर, त्यसै यसरी नै गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। मैले जानेसम्म सकेसम्म सिकाएको छु, तपाईँहरूले पनि आफू कोसिस गर्न सक्नुहुन्छ।